नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र मातहतका 32 वटै वडा कार्यालयहरूले महानगरवासीहरूलाई पुर्याइरहेका सेवा, विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू यहाँहरू सामु राख्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालय मार्फत सञ्चालित छत्रपाटी कोभिड विशेष अस्पताल तथा नरदेवी आइसोलेसन सेन्टरको सेवा हाललाई स्थगित हुने भएको छ। बुधबार सम्पन्न काठमाडौँ महानगरपालिकाको 67औं कार्यपालिका बैठकले कोभिड संक्रमण नियन्त्रण र न्यूनीकरणका लागि सञ्चालित छत्रपाटी कोभिड विशेष अस्पताल तथा नरदेवी आइसोलेसन सेन्टरको सेवा तत्काललाई बन्द गर्ने निर्णय गरेको हो। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको सो बैठकको निर्णय अनुसार छत्रपाटी कोभिड विशेष अस्पतालको सेवा आगामी भदौ 1 गतेबाट स्थगन हुनेछ। यसैगरी नरदेवीमा सञ्चालित हाई डिफिसियन्सी युनिट एचडीयूमा समेत गत साउन 1 गतेबाट बिरामी भर्ना लिन बन्द गरिएको छ। कोभिड नियन्त्रण र न्यूनीकरणका लागि महानगरपालिका मार्फत गरिएका कार्यक्रम सम्बन्धी छलफलका क्रममा बैठकका अध्यक्ष रहनुभएका महानगरपालिकाका प्रमुख शाक्यले हाल अस्पतालमा बिरामीहरूले सहजै उपचार गराउन पाउने भएकाले साथै आइसोलेसनमा भर्ना हुन आउनेको संख्या कम भएकाले तत्काललाई सेवा स्थगन गरिएको बताउनुभयो। आगामी दिनमा आवश्यक परेको बेला सेवालाई निरन्तरता दिइने उहाँको भनाइ थियो।
अस्पतालहरू सबै भरिभराउ थिए। अस्पतालहरू भरिभराउ भए बस्ने ठाउँ नभए आइसोलेसन पनि टोल टोलमा पनि गठन धेरै ठाउँमा आफू आफूले पनि पहल गरेर गरेका छन्। हाम्रै अध्यक्षले पनि धेरै ठाउँमा आफ्नै पहलबाट पनि गरेका छौँ भने काठमाडौँ महानगरपालिकाले हाम्रै लगानी गरेर 3 ठाउँमा हामीले काम पनि गरेका थियौँ। जसो त्यस बेला विभिन्न सरकारी र सामुदायिक अस्पताललाई भेन्टिलेटर विभिन्न सामग्री सहयोग गरेका थियौँ भने नरदेवी अस्पतालमा हामीले एसडियु सहितको आइसोलेसन क्षेत्र खोलेका थियौँ। र त्यसपछि बिरामी सङ्ख्या बिस्तारै घट्दै गइसकेपछि डाटाले पनि पुष्टि नभइसकेपछि असार मसान्त पनि हामीले त्यो नरदेवीमा अहिले हामीले सञ्चालन गरेको एसडियुको सेन्टर हटाइसकेका छौँ। र अहिले रहेको मध्ये क्षेत्रपाटी पनि अहिले मैले चाहिँ यो अहिले डाटा अनुसार 35 बेडको क्षमता र विस्तार गरेर 50 बेडको चलाउन सकेमा 8-9 जना मात्र बिरामी रहेकोलाई हाललाई चाहिँ बन्द गर्ने भन्ने एउटा प्रस्ताव पनि त्यसमा छ। त्यो बाहेक चाहिँ नि यता श्रावण मसान्तसम्ममा क्षेत्रपाटी पनि अहिले तत्काललाई हामी स्थगन गर्छौँ। आवश्यक पर्यो भने फेरि त्यस्तो स्थितिमा फेरि हामी सञ्चालन गर्न सक्छौँ।
बैठकमा महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित राधास्वामी कोभिड आइसोलेसन केन्द्र सञ्चालनका सम्बन्धमा समेत नयाँ निर्णय गरिएको छ। बैठकको निर्णय अनुसार अक्सिजन थेरापीको उपलब्धता हटाएर हाल कार्यरत जनशक्तिको 1/3 मात्र रहने गरी केन्द्र सञ्चालन गरिनेछ। यसैगरी बैठकले कोभिड संक्रमणको दोस्रो लहर नियन्त्रण र रोकथामका लागि महानगरसँग सम्झौता गरेर कोभिड उपचारका लागि उपकरण तथा सामग्री खरिद गर्ने सरकारी तथा सामुदायिक अस्पतालहरूको बिल बमोजिमको भुक्तान भएको रकम अनुमोदन गरेको छ। त्यस्तै भुक्तानी हुन बाँकीलाई रकम उपलब्ध गराउने निर्णय गरेको छ।
सहजीकरण योजना अनुगमन समिति नेपाल।
यसैगरी बैठकले महानगरपालिकामा कार्यरत सहायक स्तर पहिलो छैटौं स्तरका कर्मचारीहरूको तलबमान निर्धारण गरेको छ। यस्तै सहायक स्तर पहिलो तहका कार्यालय सहयोगी, कुचीकार र हेल्पर मध्ये सवारी चालक अनुमति प्राप्त कर्मचारीलाई हलुका र भारी सवारी चालकका रूपमा सेवा परिवर्तन गर्ने निर्णय गरेको छ। यसरी सेवा परिवर्तन गर्नेमा 52 जना कर्मचारी हुनुहुन्छ। सेवा परिवर्तनका सम्बन्धमा जानकारी गराउनु हुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले सेवा परिवर्तन गर्ने कर्मचारीहरू आवश्यक कागजात सहित यसअघि कुनै न कुनै रूपमा सवारी चालकका रूपमा काम गर्दै आउनुभएको बताउनुभयो।
वातावरण व्यवस्थापन विभागले यो सवारी साधनको व्यवस्थापन र यो हाम्रो भारी र हलुका सवारी चालकहरूको व्यवस्थापन त्यहीँबाट गर्ने हुनाले 52 जना हाम्रो कर्मचारीहरू कुचीकार, हेल्पर, कार्य सहयोगीहरू सवारी चालक अनुमति पत्र लिनुभएको र लामो समयदेखि त्योभन्दा माथिल्लो काम भनौँ न, भारी सवारी पनि चलाउनु भएको छ उहाँहरूले, हलुका पनि चलाउनु भएको छ। वातावरण व्यवस्थापन विभागले प्रमाणित गरेर पठाइदिएको छ। त्यसको अहिलेको पद थायी कर्मचारी उहाँहरू, उजिगार हेल्पर र ड्राइभर, र उहाँहरू सवारी चलाइरहेको। र हाम्रो काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 जुन हामीले जारी गऱ्यौँ, त्यसमा एउटा के दफा राख्यौँ भने त्यसरी आफ्नो चाहिँ पदभन्दा अर्को पदमा चाहिँ लामो समयदेखि, कसैले 10 वर्षदेखि, कसैले 7 वर्षदेखि त्यो काम गरिरहेकोलाई एक पटकको लागि हलुका सवारी चालकमा चाहिँ उहाँहरूलाई कन्भर्ट चेन्ज गरिदिने, परिवर्तन गरिदिने प्रस्ताव चाहिँ मेयर साहबले कार्यपालिकालाई जानकारी गराएर कार्यपालिकाबाट निर्णय गराएर गर्ने भनेर त्यो बेला ऐनमै त्यो व्यवस्था भएको हुनाले त्यो ऐनको व्यवस्था बमोजिम यो प्रस्ताव चाहिँ नगर कार्यपालिका समक्ष चाहिँ प्रस्तुत गरिएको।
यसैगरी बैठकले काठमाडौँ महानगरपालिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रतिवेदन अनुमोदन गरेको छ। आर्थिक वर्ष 2076-77 को प्रतिवेदन प्रस्तुत गर्नुहुँदै स्वमूल्याङ्कन समितिका फोकल पर्सन गोपाल पोखरेलले महानगरले समग्रमा 78% अङ्क प्राप्त गरेको, साथै महानगरको संस्थागत क्षमता निराशाजनक नरहे पनि सुधार गर्ने ठाउँ प्रशस्त रहेको बताउनुभयो।
78 नम्बर प्राप्त गरेका छौँ, 100 पूर्णाङ्कमा 78 नम्बर प्राप्त गरेका छौँ र प्राप्त गरेको अवस्था चाहिँ हामीले लगभग केहीमा 100% नम्बर केही हाम्रा विषय क्षेत्रमा प्राप्त गरेका छौँ भने हाम्रो सामाजिक विकास क्षेत्र चाहिँ अलि हामी 50% मात्रै वेटेज प्राप्त गरेका छौँ।
प्रतिवेदन अनुसार महानगरले समग्र स्थितितर्फ 88.10%, प्रक्रियागत स्थितितर्फ 85.29% र परिमाणात्मक स्थितितर्फ 67.78% अङ्क प्राप्त गरेको छ। विषयगत क्षेत्रहरूतर्फ महानगरले 9 पूर्णाङ्कको शासकीय प्रबन्धमा 8.5 अङ्क प्राप्त गरेको छ। यसैगरी 8 पूर्णाङ्कको सङ्गठन तथा प्रशासनमा 7 अङ्क पाएको छ। 11 अङ्कको वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 9 अङ्क, 11 अङ्कको वित्तीय एवं आर्थिक व्यवस्थापनमा 10 अङ्क पाएको छ। 10 अङ्कको सामाजिक समावेशीकरणमा 5 अङ्क, 16 अङ्कको सेवा प्रवाहमा 11.5 अङ्क, 7 अङ्कको न्याय कार्य सम्पादनमा 6 अङ्क पाएको छ। यस्तै 13 अङ्कको भौतिक पूर्वाधारमा 8 अङ्क पाएको छ। 9 अङ्कको वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 7 अङ्क र 6 अङ्कको समन्वय सहकार्यमा पूर्णाङ्क नै प्राप्त गरेको छ। बैठकले वडा नम्बर 16 र 17 क्षेत्रमा जडान भएको सौर्य बत्तीको कम भेरिएसन स्वीकृत गरेको छ। कम भेरिएसनका सम्बन्धमा प्रस्ताव राख्नुहुँदै महानगरका सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बत्ती र पोल जडान गर्ने क्रममा 156वटा पोल पुनः प्रयोगमा ल्याउन सकिएकाले अनुमानित लागतमा करिब 19% कममा काम सकिएकाले घटेको रकम कट्टी गर्नुपर्ने बताउनुभयो।
त्यो इस्टिमेट गरेर टेन्डर गर्दाखेरि पोल र बत्तीको चाहिँ इस्टिमेट थियो त्यसमा समावेश। पछि त्यहाँ त्यो नयाँ बजार क्षेत्रभित्र अलरेडी पोलहरू छ, पोलहरू भइरहेको ठाउँमा नयाँ पोल किन गाड्ने, त्यही पोललाई युज गर्ने भनेर 156वटा पोलहरू हामीले जडान भन्नाले नयाँ पोल इन्स्टल गरेनौँ, त्यो पुरानै पोललाई युज गरेर बत्ती जडान गरेको हुनाले त्यो पोलको युज नभएको, पोल इन्स्टल नभएको हुनाले यो 19% घटी मूल्याङ्कन भएको छ।
यसैगरी बैठकले नेपाल भाषा प्रशिक्षण व्यवस्था सम्बन्धी कार्यविधि 2077मा केही संशोधन गरेर नेपाल भाषाका सहायक प्रशिक्षकलाई प्राथमिक तह तृतीय श्रेणी सरह बनाएको छ। यस्तै नेपाल भाषा सहजीकरण तथा अनुगमन समिति र नेपाल भाषा समन्वय समितिका पदाधिकारीहरूलाई काम गरेका दिनमा खाना, खाजा र यातायात बाबत 1500 रुपैयाँ रकम उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि पदाधिकारीको पदावधि नतोकिएकोमा संशोधन गरेर 2 वर्ष हुने व्यवस्था गरिएको छ। त्यस्तै बैठकले महानगरका कानुनी सल्लाहकारहरूको म्याद 1 वर्ष थप गरेको छ। यसैगरी महानगरमा करार सेवामा कार्यरत कर्मचारी र सामाजिक परिचालकहरूको 6 महिना म्याद थप गरेको छ।
बैठकले सडक सूचना बोर्डको प्रक्रिया अगाडि बढाउन पनि सहमति दिएको छ। वातावरण प्रभाव मूल्याङ्कन समेत भइसकेको अवस्थामा सडक सूचना बोर्ड राख्ने कार्य रोकिएकाले प्रक्रिया बढाउन आशय पत्र माग गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकमा निषेधाज्ञाका कारण समयमा सम्पन्न हुन नसकेका योजनाको म्याद थप गर्ने, वडा 12 स्थित रुद्रविनायक नायखी गणेध्य खलको जग्गा प्राप्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरिएको छ। यसैगरी विविधमा छलफल गर्दै फुटकर जिन्सी सामग्रीको दर रेट स्वीकृत गरिएको छ। फुटकर जिन्सी सामग्रीको दर रेट स्वीकृतिका लागि प्रस्ताव गर्नुहुँदै महानगरका प्रशासन विभागका प्रमुख महेश काफ्लेले गत आर्थिक वर्षमा 528 प्रकारका फुटकर सामग्री सूचीकृत रहेकोमा यस पटक अन्य सामग्रीहरू समेत थपेर 553 सामानको दर रेट तयार पारिएको बताउनुभयो। गत वर्ष सूचीकृत सामग्री सोही वर्षको दर रेट अनुसार र थप गरिएका सामानको दर रेट जिल्ला दर रेटले तोके अनुसार कायम गर्ने बैठकको निर्णय छ। बैठकमा कार्यपालिका सदस्यहरूले कोभिड विरुद्धको खोप कार्यक्रमलाई प्राथमिकतामा राखिनुपर्ने, खोप कार्यक्रम प्रभावकारी र सहज ढङ्गमा सञ्चालन गरिनुपर्ने लगायतका सुझाव राख्नुभएको थियो। बैठकमा कोभिड-19 संक्रमण नियन्त्रण र न्यूनीकरणका लागि महानगरले खेल्न सक्ने भूमिका सम्बन्धमा समेत चर्चा गरिएको थियो।
दर्शकवृन्द, महानगरवासीहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका र मातहतका 32 वटै वडाहरू सक्रिय भएर लागिरहेका छन्। महानगरको विकास र परिवर्तनका लागि जनप्रतिनिधि, कर्मचारी समेत प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।